हेलो एन्ड नमस्ते साथीहरू, म निरुता जोशी। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि त्यहाँबाट मेरो भिडियो तपाईँ हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। अनि कमेन्टमा पनि भन्नुहोला कस्तो लागेको छ है हजुरहरूलाई मेरो भिडियो। ध्यान दिएर स्किप नगरिकन हेरिदिनु होला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ है त। भिडियो सुरु गर्नेछौँ। मेरो धागो चाहिँ मैले फुकाएको धागो, त्यही भएर काचाकुचुक भएको छ, त्यही पनि म चाहिँ यही धागोले बुन्दैछु। सबैभन्दा फर्स्टमा चाहिँ हामीले चाहिँ डबल धागो युज गरेको छौँ है, किनकि यो ब्यागको लागि चाहिँ अलि दह्रो बनाउनु पर्ने हुन्छ क्या, त्यही भएर चाहिँ हामीले डबल धागो युज गर्यो भने चाहिँ अलि दह्रो, अलिकति मोटो हुन्छ अनि त्यसैले नै दह्रो हुन्छ क्या, त्यही भएर चाहिँ हामीले डबल धागो युज गर्छौँ। अब चाहिँ हामी सबैभन्दा फर्स्टमा चाहिँ स्लिप not बनाउनेछौँ है त। यसरी हजुरहरूलाई म सजिलो तरिका सिकाउँछु। यसो गर्ने, यसरी यसरी स्लिप not भन्छ यसलाई चाहिँ। अब चाहिँ हामी यसरी, अब चाहिँ हामी चेन लिँदै जानेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 33 34 35 36 37 38 39 40 41 42 43 44 45। हामी चाहिँ 45 हामीले चाहिँ 45 वटा चेन चाहिँ बनायौँ है। हामीले लामो 45 वटा चेन बनाइसक्यौँ। अब चाहिँ हामीले 1 चेन एक्स्ट्रा बुन्नुपर्ने हुन्छ। 1 चेन एक्स्ट्रा है, 1 चेन एक्स्ट्रा बुन्यौँ। अब चाहिँ हामी सिङ्गल क्रोसेट यो 1 चेन एक्स्ट्रा बुनेको थियौँ नि हामीले, यसलाई छोड्ने, यसलाई नबुन्ने। अब हामी अर्को चेनमा यहाँ हेर्न सक्नुहुन्छ, यो चेनलाई छोड्ने, यो चेनमा हामी बुन्ने, सिङ्गल क्रोसेट बुन्नुपर्छ है। अर्कोमा नि सिङ्गल क्रोसेट, हामी सिङ्गल क्रोसेट चाहिँ पुरै 45 वटा चेनमा बुन्नेछौँ है, सिङ्गल क्रोसेटै बुन्नेछौँ। ए सरी, सिङ्गल क्रोसेट बुन्नेछौँ 45 वटै चेनमा। हामीले चाहिँ यसरी नै सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ है, यो पुरै लाइनमा जसरी हामीले यहाँ सिङ्गल क्रोसेट बुनेको छौँ, यो पुरै लाइनमा चाहिँ सिङ्गल क्रोसेट बुन्छौँ है। म चाहिँ यति बुनेपछि हजुरहरूलाई देखाउने छु। अब चाहिँ हामी लास्ट चेनमा आइपुगिसकेको छौँ। यसमा पनि हामी सिङ्गल क्रोसेट नै बुन्नेछौँ। यसरी बुन्यौँ। अब 1 चेन लिने, फेरि 1 चेन यसरी लिने, फेरि अर्कोचोटि 1 चेन यसरी लिने। अब हामी फेरि सिङ्गल क्रोसेटै बुन्न थाल्ने।
यसरी हामी सिङ्गल क्रोसेट नै बुन्न थाल्छौँ। यसरी हामी फेरि सिङ्गल क्रोसेट नै बुन्नेछौँ लास्टसम्म। अब हामी यसको पनि लास्टमा पुगिसक्यौँ, यो सेकेन्ड राउन्डको पनि लास्ट चेनमा। अब यसरी बुन्ने, यसरी बुनेपछि 2 चेन बुन्ने, 1 2, अनि यता फर्काउने, अनि फेरि हामी सिङ्गल क्रोसेट बुन्न सुरु गर्ने। यसरी नै बुन्नु होला। अब यो थर्ड लाइनको नि हामी लास्टमा पुगिसक्यौँ। फेरि अब हामी एउटा सिङ्गल क्रोसेट लिनेछौँ यसरी। अब 1 2 चेन बुन्यो, अब यतापट्टि फर्काउने। हजुरहरूलाई म एउटा कुरा बुझाउँछु है। हामीले यहाँनिर यतिमा हामीले दुई लाइन बुनेको थियौँ क्या, यतिमा दुई लाइन बुनेको थियौँ, तर हामीले यहाँ हेर्दा फेरि एक लाइन जस्तो देख्छ है, यो एक लाइन जस्तो देख्छ। अनि 3 लाइन बुनिसक्दा चाहिँ एक लाइन र आधा जस्तो देखिन्छ है, यो पुरा भइसकेको छैन। त्यही भएर हामीले यो बुझ्नुपर्छ कि 2 लाइन बुन्दा फेरि यहाँ हेर्नु, हामीले यहाँनिर 1 2 लाइन बुन्यो होइन, 1 2 लाइन बुन्दा फेरि यहाँ 1 लाइन देख्यो। त्यही भएर चाहिँ हामीले 1 लाइन बनाउनको लागि चाहिँ 2 लाइन बुन्नुपर्छ है। अब चाहिँ हामी यसरी नै सिङ्गल क्रोसेट बुन्दै जानेछौँ अरू लाइनहरूमा नि। मैले चाहिँ यहाँनिर 14 लाइन बुनेको छु, तर 14 राउन्ड बुन्दा फेरि चाहिँ यहाँनिर 7 लाइन देखेको छ। मैले चाहिँ 14 राउन्ड बुनेको छु, तर हामी यहाँ हेर्न सक्छौँ 7 लाइन देख्छ। 1 2 3 4 5 6 7, 7 लाइन देख्छ। अब चाहिँ हामी अब नेट माथिपट्टिको भाग हामी बुन्न जाँदैछौँ। यसको लागि चाहिँ फर्स्टमा हामी 1 2 3 4 5 5 5 लाइन बुन्छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ 5 5 चेन बुन्यौँ। अब हामी यसलाई यता, यसलाई यहाँनिर हामी यसलाई यहाँ हामी डबल डबल क्रोसेट बुन्नेछौँ। अब हामी फेरि 1 चेन यत्तिकै बुन्छौँ र यसलाई हामी छोडेर यतापट्टि साइडमा, सरी, यसलाई हामी छोडेर यतापट्टि साइडमा डबल क्रोसेट बुन्छौँ। फेरि 1 चेन यत्तिकै बुन्यौँ, यो भागलाई छोडेर यतापट्टि साइडमा डबल क्रोसेट, फेरि 1 यत्तिकै यसलाई छोड्ने, यतापट्टि साइडमा डबल क्रोसेट।
डबल क्रोसेट, फेरि वान चेन यत्तिकै, यसलाई छोड्ने, यसलाई छोड्ने, यतापट्टि साइडमा वान चेन यत्तिकै बुन्ने, फेरि वान चेन, अब हामी 1 2 2 चेन यत्तिकै बुन्यौँ र यता हामी यतापट्टि डबल क्रोसेट हामी यतापट्टि साइडमा बुन्नेछौँ। अब हामी 1 चेन बुन्ने, एक्स्ट्रा 1 चेन बुन्ने अनि 1 चेन छोड्ने, 1 चेनमा डबल क्रोसेट बुन्ने। फेरि 1 चेन यत्तिकै बुन्ने, 1 चेन छोड्ने, 1 चेनमा अर्को चेनमा डबल क्रोसेट। हामी फेरि 1 चेन एक्स्ट्रा यत्तिकै बुन्ने, 1 चेन छोड्ने, अर्को चेनमा डबल क्रोसेट बुन्ने। 1 चेन फेरि एक्स्ट्रा यत्तिकै बुन्ने, यो 1 चेन छोड्ने, अर्को चेनमा डबल क्रोसेट बुन्ने। हामी चाहिँ यसरी नै बुन्नेछौँ। म चाहिँ हजुरहरूलाई फेरि यतापट्टिको छेउ भागमा आइपुगिसकेपछि देखाउने छु। अब हामी यतापट्टि आइपुगिसकेका छौँ। फेरि 1 चेन एक्स्ट्रा यतिकै लिने, यो 1 चेनलाई छोड्ने, यो 1 चेनलाई छोड्ने, यतापट्टि साइडमा डबल क्रोसेट बुन्ने। अब हामी फेरि 1 2 चेन बुन्ने। अब यतापट्टि साइडमा हामी डबल क्रोसेट बुन्नेछौँ। अब फेरि 1 चेन यत्तिकै बुन्ने, यतापट्टि साइडमा डबल क्रोसेट, 1 छोड्ने, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ 1 2 3 4 5 6 7 8 9 10 10वटा भएको छ। यतापट्टि साइडमा नि हाम्रो 1 2 3 4 5 6 7 8 9 10 10वटै भएको छ। अब फेरि हामीले 1 2 चेन बुन्छौँ र अब यतापट्टि साइडमा फर्काएर डबल क्रोसेट बुन्नेछौँ। अब 1 चेन यत्तिकै बुन्ने, 1 चेन छोड्ने, अर्को चेनमा फेरि डबल क्रोसेट बुन्ने, फेरि 1 चेन यत्तिकै बुन्ने, 1 चेन छोड्ने, अर्को चेनमा 1 चेन यत्तिकै, 1 चेन छोड्ने, अर्को चेनमा डबल क्रोसेट बुन्ने, 1 चेन यत्तिकै बुन्ने, 1 चेन छोड्ने, यत्तिकै बुन्ने, 1 चेन, 1 चेन छोड्ने, 1 अर्को चेनमा अब नि यसको नि हजुरहरूको यहाँ अब यसमा नि यहाँ पुगिसकेपछि हजुरहरूलाई भिडियो देखाउने छु। अब चाहिँ म यता आइपुगिसकेको छु। अब यसमा चाहिँ कसरी जोड्ने भन्ने हजुरहरूलाई लागेको छ भने अब चाहिँ हामी यहाँ 1 फेरि एक्स्ट्रा लिनेछौँ। अब सिधै यतापट्टि साइडमा यसरी यतापट्टिको चेनमा यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यो अघि हामीले जुन 5वटा चेन लिएको थियौँ त्यसमा 1 2 3 यहाँ पुग्ने हुने गरी यसरी राख्ने, यसरी राख्ने, यसलाई यसरी निकालिदिने, यसलाई यसरी निकाल्ने र यही धागोलाई यसरी बाहिर निकाल्ने। यसलाई चाहिँ हामी स्लिप स्टिच भन्छौँ। यसलाई चाहिँ हामी स्लिप स्टिच भन्छौँ है। अब हाम्रो यो एउटा राउन्ड हेर्न सक्नुहुन्छ, एउटा राउन्ड चाहिँ पुरा भएको छ। अब हामी दोस्रो राउन्डमा जानेछौँ। दोस्रो राउन्डमा जाँदाको लागि पनि म तपाईँहरूलाई सिकाउँछु। अब चाहिँ हामी 1 2 1 2 3 थ्रीवटा चेन लिनुपर्ने हुन्छ। अब यो जुन हामीले यहाँ दुईवटा चेन राखेको हुन्छौँ नि, यसमा चाहिँ हामीले यसबाट चाहिँ हाम्रो बुट्टा बन्दै जान्छ है। कसरी भनेदेखि म सिकाउँछु। हामीले अब 3 चेन लियौँ। अब चाहिँ हामी यहाँ दुईवटा चेन छ नि, यसमा चाहिँ हामीले अब बुट्टा बनाउँदै जानुपर्ने हुन्छ। कसरी भने अब म सिकाउँछु है। फर्स्टमा यसरी हजुरहरूले यसरी लिनुहोस्, 1 भयो। अब चाहिँ यसरी डबल गरेर 2, अब फेरि डबल 3, 3 भयो होइन। अब यसलाई यसरी तानेर यसरी स्लिप गरिदिने अनि 1 2 2 2 चेन बनाउने अनि फेरि यसरी 1 2 एन्ड 3, थ्रीवटा यसरी बनाउने अनि 1 यसरी बनायो। अब हामी यसरी डबल चेन लिन्छौँ अनि यहाँनिर यसरी बुन्नेछौँ। अब फेरि 1 चेन एक्स्ट्रा बुन्ने। अब सेम पहिलाकै जसरी अब हजुरहरू देख्न सक्नुहुन्छ, फेरि हामी यता बुट्टा बनाएको जस्तै यतापट्टि साइडमा नि सेम तरिकाले बनाउने। सबैभन्दा पहिला चाहिँ सिङ्गल यत्तिकै यसरी 1 लिने अनि त्यहाँबाट चाहिँ डबल 2, फेरि डबल 3, 3 भयो। अब यसलाई यसरी स्लिप गर्ने अनि 1 2 चेन बुन्ने, फेरि सिङ्गल 1 2 3 अनि फेरि यसरी 1 स्टिच लगाउने। अब हामी फेरि डबल क्रोसेट यही ठाउँमा बुन्छौँ, डबल क्रोसेट। अब 1 चेन बुन्यो, फेरि यता डबल क्रोसेट, 1 चेन बुन्यौँ, फेरि यता डबल क्रोसेट। अब चाहिँ हजुरहरूलाई म यतापट्टि साइडमा पुगेपछि देखाउँछु। अब चाहिँ हामी फेरि यतापट्टिको कर्नरमा आइपुगिसक्यौँ। यतापट्टि नि सेम तरिका हो। फर्स्टमा सिङ्गल 1, त्यहाँबाट 1 2। अब यसलाई यसरी स्लिप गरिदिने अनि 1 2, अनि फेरि सिङ्गल लिने फर्स्टमा 1, त्यहाँबाट 2 एन्ड 3। अब यसलाई पनि यसरी स्लिप गरिदिने अनि 1। अब डबल क्रोसेट यो चेनको लागि लिने, डबल क्रोसेट। अब 1 चेन एक्स्ट्रा, फेरि यो चेनमा डबल क्रोसेट, फेरि 1 चेन एक्स्ट्रा, फेरि यतापट्टि साइडमा डबल क्रोसेट, 1 चेन, फेरि डबल क्रोसेट, 1 चेन यत्तिकै, फेरि डबल क्रोसेट, 1 चेन यत्तिकै, फेरि डबल क्रोसेट। यतापट्टिको कर्नरमा आइपुगिसकेको छौँ। यतापट्टि पनि सेम तरिकाले बुट्टा राख्छौँ है हामी। फर्स्टमा यत्तिकै सिङ्गल 1 लिने, त्यहाँबाट डबल गरी 2 3। अब यसलाई यसरी स्लिप गर्ने अनि 1 2, फेरि सिङ्गल 1 लिने, 2 3। यो चाहिँ हजुरहरूलाई कस्तो बुट्टा होला भनेर सोच्नुभएको होला। यो चाहिँ बाटेको जस्तो डिजाइन आउँछ, जुन हामी कपाल बाट्छौँ नि चुल्ठा हो, त्यस्तै बुट्टा आउँछ। अब हामी फेरि डबल क्रोसेट लिन्छौँ, 1 चेन यत्तिकै, फेरि डबल क्रोसेट, यसरी बुन्दै जान्छौँ। फेरि म यता आएपछि हजुरहरूलाई देखाउँछु है। अब चाहिँ हामी यसको लास्टमा आइपुगिसकेका छौँ। यसको लागि चाहिँ हामीले 1 एक्स्ट्रा फेरि लिने अनि यसमा हामी यसरी स्लिप not slip stitch लगाउने है। यसलाई यसरी यही धागोलाई यसरी यसरी स्लिप स्टिच लगाउने।
अब हामी फेरि 1 2 3 3 चेन बुन्ने अनि यसमा हामी यसरी 1 2 3 अब यसरी स्लिप गरिदिने अनि फेरि 1 चेन गर्ने, 1 2 बुन्ने अनि फेरि हामी सिङ्गल 1 लिने, सिङ्गल 1 लियौँ। अब चाहिँ डबल 2 भयो, 3। अब यसलाई पनि हामी यसरी स्लिप गरिदिने, यसरी स्लिप गरिदिने, स्लिप गर्ने। अब डबल क्रोसेट बुन्ने यसमा। अब 1 चेन, अब अर्कोमा फेरि, अब फेरि यही सेम प्रोसेस हो है। अब फेरि यो सेम प्रोसेस हो। यहाँ हेर्न सक्नुहुन्छ दुईटा बनिसक्यो। अब हामी सबैमा यसमा नि त्यस्तै गर्छौँ, यतापट्टि साइडमा नै यही गर्छौँ, यतापट्टि साइडमा नि यस्तै गर्छौँ है त। हामी चाहिँ यो 3 लाइन बुन्दैछौँ, 1 2 3, 3 लाइनको लास्टमा आइपुगिसक्यौँ है। हजुरहरूलाई म यो 3 लाइनको लास्टमा कसरी गर्ने भनेर सिकाउँछु है। अनि यहाँ पछि चाहिँ हजुरहरूलाई एकैचोटि लामो भइसकेपछि मात्र देखाउँछु। यतिसम्म हजुरहरूले बुझ्नु भइसक्यो होला। यति भयो हजुरहरूलाई आउँछ बुन्नलाई। यो नेटको भागहरू चाहिँ हजुरहरूलाई बुन्न आइसक्यो। अब चाहिँ हामी यसरी, अब हामी यो थर्ड लाइनको अन्त्य कसरी गर्छौँ भने, कसरी स्लिप not लगाउँछौँ भने, यसलाई यसरी अनि यसरी यसरी धागो निकाल्यो। अब यही धागोलाई फेरि यसरी निकाल्ने। अब फेरि 1 2 3। अब अघि नैको साइडमा फेरि बुट्टा बनाउने तर्फ लागौँ हामी। 2 भयो, 3। अब स्लिप not यसरी लगाउने, 1 2 यसरी छोड्ने अनि फेरि यसरी सिङ्गल, फर्स्टमा सिङ्गल 1 2 3, 3 भयो। अब यसलाई स्लिप यसरी गर्ने। अब डबल क्रोसेट, यसमा डबल क्रोसेट यसरी लगाउने। अब हाम्रो फोर्थ राउन्ड फेरि सुरु हुन्छ। अब फोर्थ राउन्डदेखि चाहिँ म हजुरहरूलाई भिडियो देखाउँदिनँ है। अब हजुरहरूलाई कुनै कन्फ्युजन भएको छैन होला, हजुरहरूलाई थाहा छ यो हामी बुनिरहेको साइड चाहिँ सुल्टो, यो भित्रको साइड चाहिँ उल्टो। अब हजुरहरूलाई म पछि देखाउने छु। हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँनिर 20 लाइन बुनेर तयार गरिसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब चाहिँ हामी यसको लागि वरिपरि 2-3 लाइन बोर्डर बनाउनेछौँ। यसको लागि हामी सबैभन्दा फर्स्टमा क्रोसेट लिनेछौँ र अब हामी चाहिँ हाम्रो धागो अघि नै कता पुगेको थियो त्यहीँदेखिबाट यसरी हामी यो 1 भइसकेको छ, 2 चेन यसरी बनाउनेछौँ, 2 चेन बनाउनेछौँ। अब चाहिँ हामी डबल हाफ क्रोसेट गर्नेछौँ है त। डबल हाफ क्रोसेट भनेको चाहिँ यसरी यसरी डबल लियो अनि अब हामी यो चेनमा यसरी लिनेछौँ र एकैचोटि यो तिनवटालाई यसरी एकैचोटि हामी स्टिच गर्नेछौँ। फेरि अब हामी अर्कोचोटि नै यसरी लिनेछौँ र एकैचोटि एकैचोटि हामी यसरी बिट गर्नेछौँ है त। डबल हाफ क्रोसेट, फेरि यसरी, सरी, डबल लियो अनि यसरी लियो, फेरि डबल लिने, चेनमा हामीले जुन यो खाली ठाउँ राखेको हुन्छ नि हो त्यसमा पनि यसरी बुन्नुपर्छ है। सबैमा, सबै चेनमा यसरी बुन्ने, कुनै खाली नराखिकन। यसरी नै डबल हाफ क्रोसेट बनाउँदै जानु है पुरै। हामी यो खाली ठाउँ हुन्छ नि, यो खाली ठाउँ भागमा चाहिँ यसरी नै छिराएर यसरी गर्नेछौँ। अनि यो भागमा नै हामीले यति बुनिसक्यौँ। वरिपरि नै यसरी नै बुन्नेछौँ है त। म वरिपरि बुनेपछि हजुरहरूलाई देखाउँछु है। अब हजुरहरूलाई आइसक्यो होला, हेर्न सक्नुहुन्छ हामीले 1 राउन्ड चाहिँ बुनिसक्यौँ वरिपरि नै। अब हामी यस्तै फेरि यसै गरी सेम तरिकाले हामी फेरि 2 राउन्ड बुन्नेछौँ। जम्मा गरी हाम्रो 3 राउन्ड हुन्छ। यसरी नै बुन्नुहोस् है। 1 2 2 चेन लिने अनि सेम प्रोसेस अघि नै हामीले कसरी गरेको थियो त्यसरी नै यसरी लिने र यसलाई एकैचोटि यसरी लगाउने। अब फेरि हामी अर्कोमा लिन्छौँ। यसरी हामी फेरि 2 राउन्ड बुन्नेछौँ। जम्मा गरी हाम्रो चाहिँ 3 राउन्ड हुन्छ। यसरी नै बुन्नु होला है त। हामीले चाहिँ 3 राउन्ड बुनेर रेडी गरिसक्यौँ। अब यसलाई हामी काटिदिन्छौँ। अब चाहिँ हामी यसको लागि चेन रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूलाई म सजिलो आइडिया, सजिलो गरी सिकाउने छु। फर्स्टमा चाहिँ हामीले यसरी स्लिप not बनाउनु पर्ने हुन्छ। स्लिप not बनायौँ। अब यसलाई यता अब हामी 2 चेन बनाउनु पर्ने हुन्छ। 1 and 2। 2 chain बनाइसकेपछि हामीले यसमा यसरी, अब यसलाई पनि हामी यसरी बुन्नेछौँ र अब हामी यता फर्काउनेछौँ। यो जुन देखिरहेको छ यो भाग उठेको, यसमा पनि हामी यसरी बुन्नेछौँ। अब यतापट्टि घुमाउने र यतापट्टि यो दुईटा भाग जुन देखेको छ यसमा पनि हामीले र यसबाट नै यसरी हामीले बुन्ने, यसरी बुन्ने र फेरि यतापट्टि साइडमा यो दुईटा देखिन्छ, यसमा पनि यसरी यसरी बुन्ने र यो पनि यसमा पनि हामी यसरी यसरी बुनिदिने र यतापट्टि साइडमा फर्काउने, फेरि यसरी नै बुन्ने, फेरि यतापट्टि साइडमा र फेरि यतापट्टि साइडमा। यो चाहिँ बुन्दै जाँदा आफै हामी चाहिँ यसरी नै बुन्दै जान्छौँ अनि यस्तो बुट्टा देखिन्छ। फेरि यतापट्टि साइडमा यसरी सेम यही प्रोसेसले हामी बुन्दै जानेछौँ है लामो गरी। हजुरहरूलाई आइसक्यो होला, तैपनि म हजुरहरूलाई देखाउँछु। सजिलै छ यो बनाउन चाहिँ। फर्स्टमा चाहिँ अलि बुझिँदैन, तर अलि राम्ररी हेर्नुभयो भने हजुरहरूलाई यो बनाउन राम्ररी नै आउँछ। यसरी नै हामी चाहिँ लामो बनाउनेछौँ। म अब चाहिँ हजुरहरूलाई बनाइसकेपछि देखाउनेछु। साथीहरू, मैले चाहिँ यसको चेन अथवा फित्ता बनाएर चाहिँ रेडी गरिसक्यो। अब म यसलाई चाहिँ कति इन्च बनाएँ भनेर नाप्छु है त। यहाँ हजुरहरूलाई देखाउँछु कतिको लामो बनाएँ।
मैले चाहिँ 55 इन्च बनाएको छु है। हजुरहरूलाई चाहिँ आफ्नो इच्छा अनुसार राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ 55 इन्च बनाएको छु। अब यसलाई चाहिँ हामीले यसमा राख्नको लागि चाहिँ हामीले सियोको सहायताले राख्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ यतिको लामो काट्नुपर्ने हुन्छ यहाँ, किनकि सियो छिराउनको लागि। अब चाहिँ म सियोमा धागो राख्नेछु। अब चाहिँ मैले सियोमा धागो सियोभित्र छिराइसकेको छु। अब चाहिँ हामी यो फिता यसभित्र जोड्नेछौँ है त। सबैभन्दा फर्स्टमा म यतापट्टि साइडमा जोड्छु। यहाँ चाहिँ यस्तो हुन्छ, यसरी यसरी। अब हामी यतापट्टि साइडमा पनि, अब हामी यतापट्टि साइडमा नै गर्नेछौँ, त्यसरी नै जोड्नेछौँ। अब चाहिँ हामी यो दुईटालाई चाहिँ जोड्नु पर्ने हुन्छ है, यसरी जोड्नु पर्ने हुन्छ सियोकै सहायताले। अब चाहिँ हामी यसलाई जोड्नतर्फ लाग्नेछौँ। ल, अब चाहिँ हाम्रो झोला चाहिँ रेडी भइसकेको छ। अब हाम्रो यहाँ बटम हाल्न र अनि यहाँनिर किचन झुन्डाउन बाँकी छ, किचन बनाउन बाँकी छ। अब हामी किचन र यहाँनिर बटम हाल्नेछौँ है त। अब चाहिँ हामी यो झोलाको लागि किचन तयार गर्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामी पात रेडी गर्नेछौँ है त। पात यसरी तपाईहरुले स्लिप not बनाउनु होला। स्लिप not बनायौँ। 1 2 3 4 5 6 7 8 9 10 10 11 12, 12 चेन बनाउनु होला। अब 12 चेन बनाएपछि चाहिँ हामीले यसलाई छोडेर यतापट्टि सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। Single crochet, 1 single crochet बुन्यौँ, 1 सिङ्गल क्रोसेट बुन्यौँ। अब हामी चाहिँ डबल हाफ क्रोसेट बुन्नेछौँ। यसरी डबल हाफ क्रोसेट। अब चाहिँ हामी डबल क्रोसेट बुन्नेछौँ। अब हामी यसरी ट्रिपल क्रोसेट बुन्नेछौँ। फेरि हामी वानचोटि एकचोटि ट्रिपल क्रोसेट नै बुन्नेछौँ। हामीले चाहिँ यहाँ जम्मा गरी 5वटा ट्रिपल क्रोसेट बुन्यौँ। अब चाहिँ हामी डबल क्रोसेट बुन्नेछौँ। यसरी डबल क्रोसेट बुन्नेछौँ। अब हामी डबल हाफ क्रोसेट, अब हामी सिङ्गल क्रोसेट बुन्नेछौँ। अब हामी यतापट्टि साइडमा बुन्नेछौँ। हामीले यो हेर्न सक्नुहुन्छ, यो जुन यस्तो यो लाइन देखेको छ, हामी चाहिँ यसलाई छोडेर यतापट्टिको यो भागमा हामी बुन्नेछौँ सिङ्गल क्रोसेट, 1 सिङ्गल क्रोसेट, फेरि अर्को 1 सिङ्गल क्रोसेट, यही चेनमा फेरि अर्को 1 सिङ्गल क्रोसेट बुन्नेछौँ। अब हामी यो माथिपट्टिको साइडलाई छोडिदिने, यो चेनको यो माथिल्लोपट्टि हुन्छ नि यो डोरी, हामीले यो यसमा चाहिँ हामीले 2 सिङ्गल क्रोसेट बुन्यौँ। अब यो माथिपट्टिको भागमा पनि हामी डबल हाफ क्रोसेट बुन्नेछौँ। हेर्न सक्नुहुन्छ, हामीले यो डोरीमा नबुनिकन हामीले चाहिँ यो तल्लोपट्टिको भागमा बुनेको छौँ। अब फेरि हामी यसरी नै डबल हाफ क्रोसेट बुन्नेछौँ। अब माथिपट्टि चाहिँ हामी डबल क्रोसेट यसरी। अब हामी ट्रिपल क्रोसेट, फेरि अर्कोपट्टि नै हामी फेरि हामी यतिको भयो। अब फेरि हामी ट्रिपल क्रोसेट, अब चाहिँ हामी फेरि यही चेनमा ट्रिपल क्रोसेट बुन्नेछौँ, सरी ट्रिपल क्रोसेट यही चेनमा है 2 ट्रिपल क्रोसेट बुन्यौँ क्या, यही एउटा चेनमा हामीले गरे। हामीले जम्मा यहाँ ट्रिपल क्रोसेट 1 2 3 4 5 5 ट्रिपल क्रोसेट बुन्यौँ। अब चाहिँ हामी डबल क्रोसेट बुन्नेछौँ। अब हाफ डबल क्रोसेट बुन्नेछौँ, हाफ डबल क्रोसेट। अब चाहिँ हामी यसमा यसरी स्लिप स्टिच लगाउनेछौँ। स्लिप स्टिच लगायौँ। अब हामी यसलाई टुङ्गाइदिनेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो पाँच चाहिँ बनेर रेडी भयो। अब चाहिँ हामी फुलको लागि यो चाहिँ हाम्रो फुलको बिचको भाग बनाउनको लागि हो। यसको लागि नै हामी पहिला स्लिप not बनाउनु पर्ने हुन्छ। अब हामी म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ, स्लिप not होइन, म्याजिक सर्कल। यसरी यसरी बुन्ने। अब चाहिँ हामी 1 भयो, योसँग 2 हुन्छ, 3 4 5 6, हामी चाहिँ 6 चेन बुन्नेछौँ। अब यसलाई यसरी कसिदिने र यसमा स्लिप स्टिच लगाउने। स्लिप स्टिच लगायौँ। अब 1 बुन्ने, फेरि यसमै फेरि 1 सिङ्गल क्रोसेट बुन्ने, जसले गर्दा 2 सिङ्गल क्रोसेट हुन्छ। यसमा चाहिँ अब 1 चेनमा हामीले 2 सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ है। यो सबै राउन्डमा हामीले चाहिँ 1 चेनमा 2 सिङ्गल क्रोसेट बुन्ने। यसमा 2 सिङ्गल क्रोसेट भयो। अब यतापट्टिको चेनमा पनि हामी 1 2, हाम्रो यो एउटा राउन्ड पुरा भयो। अब चाहिँ स्लिप स्टिच लगाइदिनेछौँ हामी। यसमा स्लिप स्टिच लगाइदिउँ, यसो गर्ने अनि यसरी स्लिप स्टिच लगाउने। अब फेरि हामी अर्को राउन्ड बुन्नेछौँ। त्यसको लागि 1 चेन यसरी बुन्ने र अब यही यसैमा यो 1 1 1 भइसक्यो। हामीले चाहिँ 2 डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। यही चेनमा हामी फेरि अर्को सिङ्गल क्रोसेट बुन्नेछौँ र अब अर्को चेनमा चाहिँ हामी 1 सिङ्गल क्रोसेट बुन्नेछौँ। अर्को चेनमा चाहिँ 1 सिङ्गल क्रोसेट अनि फेरि अब यतापट्टिको अर्को चेनमा चाहिँ हामी 2 सिङ्गल क्रोसेट, 1 2। अब फेरि अर्को चेनमा 1 सिङ्गल क्रोसेट अनि अर्को चेनमा 2 सिङ्गल क्रोसेट। त्यसरी नै हामी एउटामा 1 अर्कोमा 2 गरी बुन्नेछौँ यो पुरै राउन्डमा। सकायो। अब हामीले चाहिँ यसमा स्लिप not लगाउनु पर्ने हुन्छ, स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। स्लिप स्टिच लगाइदियौँ। हाम्रो 2 राउन्ड चाहिँ कम्प्लिट भइसकेको छ। अब फेरि हामी अर्को राउन्ड पनि बुन्नेछौँ। यसको लागि फेरि 1 चेन बुन्ने, अब डबल क्रोसेट बुन्नेछौँ, सिङ्गल क्रोसेट बुन्नेछौँ। 2 सिङ्गल क्रोसेट हुन्छ यो गरी, 2 सिङ्गल क्रोसेट भयो। अनि अब अर्को चेनमा हामी सिङ्गल क्रोसेट 1 सिङ्गल क्रोसेट अनि अर्कोमा नै 1 सिङ्गल क्रोसेट। अब यसमा चाहिँ हामी 2 सिङ्गल क्रोसेट 1 2 1 2 भयो। अब फेरि हामी 2 चेनमा 1 सिङ्गल क्रोसेट अनि अर्को चेनमा चाहिँ 2 सिङ्गल क्रोसेट है स्लिप स्टिच लगाइदिन्छौँ र अब यसलाई हामी यसरी टुङ्गाइदिनेछौँ। अब हामी चाहिँ ग्रिन कलरको सेम यस्तोमा बुन्नेछौँ है त। ग्रिन कलरमा हजुरहरूलाई अब चाहिँ आउँछ होला सेम यही तरिकाले। हामीले चाहिँ यो दुईटा रेडी गरिसक्यौँ है त। अब हामी यसमा फुल बनाउनेछौँ। यसको लागि चाहिँ यो दुईटालाई यसरी राख्ने, यसरी राख्ने र यसको यो यतापट्टिको यसरी लिएको छु डबल धागो, किनकि यो धागो चाहिँ पातलो छ त्यही भएर। अब चाहिँ म यसलाई यसरी यो भित्र पसाउनेछु र अब म 1 2 3 3 बुन्नेछु। 3 बुनिसकेपछि चाहिँ अब डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। यसलाई यसरी डबल क्रोसेट बुनौँ। त्यसबाट अब चाहिँ हामी ट्रिपल यसरी 3 चोटि लिनेछौँ र यसरी यसलाई यसरी बुन्नेछौँ। र अब हामी चाहिँ 1 2 3 चेन लिन्छौँ, 3 चेन लिन्छौँ र जुन यो भाग देख्नुभएको छ हजुरहरूले, यसभित्र चाहिँ हामीले यसलाई छिराइदिन्छौँ यसरी। यसरी। र अब फेरि हामी ट्रिपल क्रोसेटै बुन्छौँ। अब चाहिँ हामी यतापट्टि साइडमा जानेछौँ है, यतापट्टि साइडमा बुन्नेछौँ। यसरी। अब हामी डबल क्रोसेट बुन्नेछौँ यसैमा। डबल क्रोसेट बुन्ने। अब चाहिँ हामी 1 2 एन्ड 3 3 बुन्नेछौँ र यसलाई छोडेर हामी यतापट्टि अर्को साइडमा स्लिप स्टिच लगाइदिउँ। अब फेरि हामी चाहिँ 1 2 3 3 चेन बुन्नेछौँ र डबल क्रोसेट फेरि यसैमा 1 2। अब हामी फेरि ट्रिपल क्रोसेट 1 2 एन्ड 3। अब हामी फेरि 1 2 3 चेन बुन्नुपर्ने हुन्छ र यो दुईटामा हामी यसरी जोड दिनेछौँ यसरी। अब फेरि हामी Triple crochet. अब हामी फेरि ट्रिपल क्रोसेट बुन्नेछौँ यतापट्टि, यसलाई छोडेर यतापट्टि साइडमा। अब हामी डबल क्रोसेट बुन्नेछौँ यसमै। अब हामी 1 2 3 चेन बुन्नेछौँ र यसलाई छोडेर यतापट्टि साइडमा हामीले यसलाई गाँसिदिने, हामीले यसलाई स्लिप स्टिच लगाइदिनेछौँ। अब फेरि 1 2 3 3 बुन्यौँ र डबल क्रोसेट। हामी यसरी नै यो वरिपरि बुन्नेछौँ। हामीले चाहिँ यत्रो भएपछि चाहिँ अब यसमा अलिकति कपास खाँद्नु पर्ने हुन्छ, थोरै भए पुग्छ। अब हामी फेरि पहिलाकै जसरी बुन्न थाल्नेछौँ। हाम्रो चाहिँ फ्लावर बनेर रेडी भइसक्यो। अब चाहिँ यसको लागि हामी चेन रेडी गर्नेछौँ। यसलाई हामी यसरी चेन रेडी गर्नेछौँ। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24 25 26 27 28 29 30 31 32 32 33 34 35 36 37 38 38। यसरी स्लिप स्टिच लगाइदिनेछौँ। स्लिप स्टिच लगाइदिउँ र अब हामी यसलाई यसमा काट्ने, काटेर यसमा बाँध्ने। अब हामी यो पात यसमा जोइन गर्नेछौँ यसरी। अब चाहिँ हामी यो पात यहाँनिर गाँस्नेछौँ यसरी। यसलाई चाहिँ अब हामी यसमा गाँठो पार्नेछौँ। हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ दुई गाँठो पार्नु होला।
अब चाहिँ हामी ठ्याक्कै बिचमा पर्ने गरी अब हामी चाहिँ 1 2 3 4 5 6 यतिमा चाहिँ हामी 1 2 3 4 5 6 7 7मा चाहिँ हामी यतिवटामा चाहिँ हामी बटम राख्नको लागि चाहिँ फिता जस्तो बनाउनेछौँ। यसरी 1 बुन्नेछौँ हामी, सिङ्गल क्रोसेट बुन्नेछौँ हामी पुरैमा सिङ्गल क्रोसेट। अब 1 एक बुन्यौँ, यता फर्काउने, फेरि सिङ्गल क्रोसेट नै बुन्ने। अब चाहिँ हामी यता फर्काउँछौँ र एक एक घटाउँदै जानेछौँ है त। यसको लागि सबैभन्दा पहिला यसरी दुईटा लिनेछौँ र यसलाई यसरी बुन्नेछौँ। अब यतापट्टि साइडमा नै हामी सेम तरिकाले घटाउनेछौँ। अब हामी फेरि यता साइडमा बुन्नेछौँ। यसमा चाहिँ हामी नघटाइकन अब यहाँनिर 1 बुन्नेछौँ र 1 2 चेन बुनेर यसमा 2 छोड्ने र यतापट्टि साइडमा होइन यहाँनिर 3 गर्ने, 3 गर्ने र 1 2 3 छोड्ने, यतापट्टि साइडमा 1 बुन्ने। अब एकचोटि हामी बुन्नेछौँ। अब चाहिँ हाम्रो यहाँनिर यस्तो प्वाल रहन्छ र अब हामी फेरि एकचोटि सिङ्गल क्रोसेट बुन्नेछौँ। यसरी यसमा 3 चोटि बुन्नेछौँ किनकि हामीले 3 चेन छोडेको थियौँ। र यतापट्टि साइडमा 1 सिङ्गल क्रोसेट बुन्नेछौँ र अब हामी यसलाई टुङ्गाइदिनेछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ बटम राख्ने। अब यसकै सिधा हामीले यतापट्टि साइडमा चाहिँ बटम राख्नुपर्ने हुन्छ। यस यतापट्टि साइडमा अब हामीले चाहिँ यता बटम राख्नेछौँ। हामी बटम चाहिँ यसरी नै राख्नेछौँ। हजुरहरूलाई आइहाल्छ बटम राख्न त। अनि साथीहरू बटम पनि राखि हामीले चाहिँ बटम पनि राख्ने तयार बटम लगाइदियौँ। अब हामी यसलाई यसमा झुन्डाइदिन्छौँ। हेर्न सक्नु।